यो रवि लामिछानेलाई बढी देवत्वकरण गर्दाखेरि रवि लामिछानेमा एक प्रकारको अहमता हैन पहिला छ। सायद उसले अब म प्रचण्डको सरकार पनि ढल्न पनि दिन्न, मेरो पार्टी विध्वंस होस् होस्, म कमसेकम प्रचण्ड यो देशको प्रधानमन्त्री रहेसम्म म यो देशको गृहमन्त्री हुन्छु भन्ने हिसाबले त्यतिसम्म भयो भने म विरुद्धका सम्पूर्ण चाहिँ प्रमाणहरू म नष्ट गर्न सक्छु। जीवी लामिछाने कहिले समाचार भन्दाखेरि तपाईँ नआत्तिनुहोस् न, 2-3 दिन तपाईँलाई समाचार थाहा पाइहाल्छ, मैले किन भन्नु पर्यो भन्ने। त्यो भनेकै 4 महिना भइसक्यो। अब निर्मला पन्तको हतियार त उसले 40 दिनको म्याद दिएको थियो, त्यहाँबाट चाहिँ 10वटा मान्छेले परिचालन पनि गरे टोपाले, त्यसको एउटा भुत्ला पनि फेला पार्न सकेको छैन। कि रास्वपाले रवि लामिछाने सिद्धाउनु पर्यो, रवि लामिछानेलाई सिद्धाउनु सक्यो, स्वर्णिम वाग्ले नेतृत्व लिन सक्यो छ नि त। मुकुन्दजीलाई यस्तो राम्रो अभिव्यक्तिको लागि म धन्यवाद दिन चाहन्छु। त्यही कारणले रवि लामिछानेको लागि महामन्त्रीको प्रतिवेदन स्वीकार्न पर्छ। देशीले रगत मागे मलाई बलि चढाऊ, रुँदिन मेरी आमा ओ नेपाली।
बलि चढाओ
बालेन शाहलाई एउटा भिजन नभएको मान्छे भने भिजन छ, तर बालेन शाहसँग एउटा चिजको ल्याकिङ छ। यो हिजो के अरे बालेन शाह निर्वाचन लड्दै सुनिता केशव स्थापितको ठाउँमा सुनितालाई चाहिँ मेयरको चाहिँ के उम्मेदवार बनाएको भए बालेन शाहको दाल गल्दैन थियो। आज सुन्दर डङ्गोललाई मान्छेले किन मन परायो भन्दाखेरि उसमा परिपक्वता छ, उमेर हेर्नु के छ र, होइन र? बालेन र रवि लामिछानेलाई अबको निर्वाचनमा वडा अध्यक्षको जित्ने हैसियत पनि राख्दैन। अब गाँजा सँगसँगै के चाहिँ नि अब ब्रान्डिङ र त्यो चाहिँ प्रतिबन्धितबाट हटाउनुपर्छ भने गोरुको मासु, गाईको मासु, कतिजना नेपालका युवा र वृद्धहरू लुकेर चाहिँ सेक्स गरिरहेछन्।
लोकल
तपाईँ अहिले बाटोमा कति गाई गोरु चाहिँ छाडा छर्छन् भन्नुहोस् त।
बेबारिसे।
दुध आफूले गिच्छन्, उसको आमाको दुध गिच्यो गिच्यो 6 महिना पनि पुगेन, त्यो बर गोरु चाहिँ छ भने त्यसलाई सडकमा लान्छन्।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँहरूको आज केन्द्रीय समितिको बैठक दोस्रो दिन चलिरहेको छ, के एजेन्डामा बैठक चलिरहेछ?
हजुर, अहिले हाम्रो यो पार्टी विभाजन पक्षको प्रथम बैठक हो र यो पार्टी विभाजन हुनुको मूल कारण के हो र हाम्रो पार्टीमाथि लगाएको आरोप प्रचण्डले पार्टी फुटाएको, एमालेसँग यो चाहिँ समाहित हुन्छ होइन लगायतका यसको हाम्रो पार्टीको बारेमा फैलाएका भ्रमहरू, पार्टीका मुद्दाको बारेमा अहिले हाम्रो पार्टीमा आउनुभएका 150 जना केन्द्रीय सदस्यलाई त्यसको बारेमा ब्रिफिङ गर्ने, अध्यक्षज्यूबाट चाहिँ प्रस्तुत साङ्गठनिक प्रतिवेदनमाथि चाहिँ सबै सदस्यहरूबाट चाहिँ सुझाव सङ्कलन गरेर र भावी कार्यक्रमको बारेमा पनि छलफल गर्ने हाम्रो अहिलेको मूल एजेन्डै हो।
के रहेछ त, किन पार्टी फुट्या रहेछ? त्यो जे आरोपहरू लागेको त्यसमा धेर थोर सत्यता रहेछ रहेनछ, के निष्कर्ष आइरहेछ?
अब पार्टी फुटोको मूल कारण उपेन्द्र यादवज्यूको स्वेच्छाकारी होइन, पार्टीलाई आफ्नो कब्जामा राख्ने र एउटा पार्टीभित्रको अन्तर्विरोधहरूलाई उछालेर पार्टीभित्र नै एक नेताको विरुद्धमा अर्को नेतालाई उछाल्ने र एउटा र असाध्यै असहज परिस्थिति सृजना गरेर आफूले मन नपराएका नेताहरूलाई पार्टी छाड्न बाध्य बनाउने, आफूलाई निष्कासन गर्ने होइन कि एउटा चाहिँ यस्तो चाहिँ असहज। अब चाहिँ तपाईँको मधेसमा चाहिँ मधेस प्रदेशको अध्यक्षलाई निलम्बन गरेर सदस्य आफैले बाँडे होइन, यस्ता खालका चाहिँ स्वेच्छाचारी प्रवृत्तिको कारण नै यो पार्टी विभाजन भयो। र यो आउने जुन महाधिवेशन जुन तपाईँले देखिहाल्नुभयो, आफूलाई पहिलो दिनमा निर्विरोध घोषणा गरिहाल्यो, त्यसपछि त्यो छोडिदिनु, निर्वाचनको पद्धतिबाट चयन हुनुपर्ने नेताहरूलाई सबलाई निवेदन फिर्ता गर्न लाएर अब सबैलाई चाहिँ टिकै चाहिँ पदाधिकारी बनाउन, उता अब सर्वशक्तिमान चाहिँ ऊ ज्ञानेन्द्र शाह जुन बेलामा चाहिँ निरङ्कुश राजतन्त्रको पालामा ज्ञानेन्द्रले चाहिँ संविधानलाई निलम्बन गरेर म सर्वे सर्वा हुँ भन्यो, त्यस्तै खालको चरित्र उपेन्द्र यादवले प्रदर्शन गरेर सबै साथीको भनाइ कि यदि यो अधिवेशन भइदिएको भए र यो अधिवेशन हुन्जेलसम्म पार्टी विभाजन नभइदिएको भए यो हलमा जतिजना नेता कार्यकर्ता यहाँ छन् ती सबै उपेन्द्रका चाहिँ अचानकको शिकार हुन्थ्यो भन्ने कुरा चाहिँ सबैले महसुस गरेका छन्।
अहिलेसम्म पदाधिकारी चुन्न सक्नु भएको छैन। त्यही त, उपेन्द्र यादव नेतृत्व जसपा नेपालको महाधिवेशन भयो, अध्यक्षमा उहाँ निर्विकल्प निर्विरोध निर्वाचित हुनुभयो, अनि अरू अन्य थप अरू पदाधिकारीहरूको निर्वाचन हुने प्रक्रियामा थियो। यद्यपि त्यसलाई रोकेर उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो भनौँ अथवा सबैलाई मिलाएर पदाधिकारी दिने कुराहरू गर्नुभयो, तर अहिलेसम्म पनि त्यो पदाधिकारीहरूको नाम लिस्ट चाहिँ सार्वजनिक भएको छैन।
किन होइन कमजोर होइन, हामीले के भन्यौँ भन्दाखेरि धेरै विश्लेषक के भन्नु ठिक छ, एउटा पदमा 2 अथवा 3 जना चाहिँ उम्मेदवारी परेछन्।
कहाँ कमजोरी कहाँ रह्यो, के हो त्यो?
महाधिवेशन थलोमा नै एउटा कार्यदल गठन गरेर एउटा सहमतिमा नाम त्यहीँबाट अनुमोदन घोषणा गरेको भए त्यो प्रजातान्त्रिक हुन्थ्यो नि त। त्यत्रो महाधिवेशनमा कुन चाहिँ भारतीय चाहिँ के अरे मैले आदित्यनाथ कि समथिङले चाहिँ दिएको 2 करोड होइन पैसा चाहिँ दिएर विशाल चाहिँ अधिवेशन गरायो। त्यो त्यत्रो तरकारी दाल भात खाएर त्यत्रो चाहिँ पार्टीको चाहिँ करोडौँ पैसा त्यहाँ सघाए। अनि आफूलाई निर्विरोध घोषणा गर्ने अनि अरूलाई सबैलाई चाहिँ उसैले नै टिका लगाइदिने भन्ने खालको निर्णय गर्ने हो भने त्यस्तो खालको महाधिवेशन त्यहाँ गर्नु उपयुक्त थियो। यस्तो चाहिँ प्रतिकूल मौसमको बेलामा जहाँ पहाडी मूलका मानिसहरू त्यहाँ एक दिन पनि बस्न सक्ने अवस्था थिएनन्, त्यस्तो ठाउँमा अधिवेशन गराएर उसलाई चाहिँ सिरपेच पहिराउने अनि अरूलाई चाहिँ टिका लाउन बाध्य बनायो। आफू सिरपेच पहिराएर चाहिँ एकदम निरङ्कुश ज्ञानेन्द्र जस्तो चाहिँ नि राजा महाराजा भइहाले, अब चाहिँ बाँकी त सब मैले माता जसले मैले टिका लगाइदिन्छु त्यही नै यो देश यो पार्टीको नेता हुन्छन् भन्ने खालका जुन एउटा प्रक्रियाको थाहा।
तपाईँहरूले पार्टी विभाजन गर्नुभएको चाहिँ थप पुष्टि भयो हो जसपा नेपालको महाधिवेशनको परिणामले?
हामीले भन्यौँ कि त्यो पार्टी सुन्नु न, त्यो पार्टी एकता महाधिवेशन होइन, त्यो एकताको नाउँमा उपेन्द्र यादवलाई देवत्वकरण गरेर शिरपेच ग्रहण गराउने र हनुमानलाई जिताएर पार्टीको चाहिँ नै केन्द्रीय समिति आफ्नो अनुकूल बनाउने, पार्टीको संसदीय दल आफ्नो अनुकूल बनाउने, पार्टीको सम्पूर्ण प्रादेशिक कमिटी लिएर जिल्ला कमिटी आफ्नो अनुकूल बनाउने, आफ्ना हनुमानहरूलाई ल्याएर आफ्नो प्रतिस्पर्धीहरूलाई पराजय गराएर पार्टीमा एकल छत्र छाया कायम गर्न हो भन्ने कुरा त पुष्टि भयो नि त।
तपाईँहरूलाई चाहिँ बल पुग्यो होइन त? त्यसले तपाईँहरूलाई बल पुग्यो किन पार्टी?
हिजो हामीले भन्दाखेरि धेरै साथीहरूले पत्याएका थिएनन्, तर आज जुन ढङ्गले चाहिँ जसपा नेपालको अधिवेशन सम्पन्न भएको छ त्योले त उपेन्द्र यादवमाथि उठाएको प्रश्न त पुष्टि भयो नि त। अब त
अब नि सर, जस्तो यहाँहरूको यहाँ अहिले छलफल चलिरहेछ, हाम्रो पार्टी किन विभाजन भयो, किन विभाजन गरियो, यसै विषयमा छलफल भइरहेछ होइन? के के निर्णय गर्दैछ पार्टीको केन्द्रीय समितिको बैठकले, अथवा दस्तावेजहरू मात्र पेस गर्ने हो कि के हो?
होइन, अब हाम्रो पार्टीले विगतमा के भयो भन्ने बारेमा जनतालाई थोरै बुझाउनुको लागि मात्र हो, हाम्रो ध्यान त्यसमा भन्दा पनि अब हामी अगाडि कसरी बढ्ने होइन। अब चाहिँ के अरे पार्टी पुनर्गठनहरू गर्ने, 77 जिल्लामा चाहिँ पार्टी सङ्गठन निर्माण गर्ने, प्रादेशिक समितिहरू निर्माण गर्ने र पार्टीमा अधिकतम चाहिँ जनतालाई समाहित गराउनको लागि आम जनताको चाहिँ गाउँ घर दैलो कार्यक्रम गर्ने कुरामा हामी सहमत भएका छौँ। यो भदौ महिनाभित्रमा हाम्रो सम्पूर्ण जिल्लाका कमिटीहरू पार्टीमा रूपान्तरण हुनेछन्। अहिले पनि कतिवटा ठाउँमा चाहिँ के के कुरा नमिलेका छन् ती चाहिँ भदौ महिनाभित्र रूपान्तरण हुन्छन्। रूपान्तरण भइसकेपछि हाम्रो राष्ट्रिय स्तरमा एउटा चाहिँ ठुलो चाहिँ भेला आयोजना हुन्छ। त्यसपछि पार्टीले फुल के अरे चाहिँ उसमा फुल फ्लेजमा चाहिँ आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाउनेछन् र हामीलाई अहिले अदालतमा विचाराधीन मुद्दा अब यो चाँडो टुङ्गेर जस्तो हामीलाई लागेको पनि छैन र
तपाईँहरूलाई त अहिले जे तपाईँहरूको पार्टी विभाजनको विरुद्ध उपेन्द्र यादवले मुद्दा हाल्नुभयो नि सर्वोच्च अदालतमा, त्यो सुनवाई क्रम जारी छ। तपाईँहरूलाई त यथास्थितिमा रहनु भने हो नि होइन, यो गतिविधिमा किन लगाइराख्नु भएको छ?
छैन छैन, त्यो त्यो होइन, त्यो होइन, त्यो त्यो त्यहाँ त त्यसले हिजो यथास्थितिमा रहनु भनेको अन्तरिम जाने अल्पकालीन आदेश जारी गर्दाको अवस्था हो।
हो।
अब अन्तरिम अल्पकालीन आदेश जारी भएन नि त। अब यो मुद्दाले त अर्को रूप के लियो भने यो चाहिँ फुल बेन्चमा छलफल हुने भएपछि अब यथास्थितिमा रहने भन्ने कुरा पनि व्याख्या लाग्दैन अब। किन भन्दाखेरि यो अन्तरिम अल्पकालीन आदेश जारी गरी पाउँ के को सन्दर्भमा, दल दर्ता खारेजको सन्दर्भमा र अर्को चाहिँ नि 7 जना माननीयले प्रचण्डजीको सरकारलाई समर्थन दिएको सन्दर्भमा। तर सम्मानित चाहिँ सर्वोच्च अदालतबाट दुइटै घटनामा अन्तरिम अल्पकालीन अन्तरिम आदेश जारी त भयो, तर पूर्ण अन्तरिम आदेश जारी भएन। त्यसपछि उनीहरूले के हो भने अब अन्तरिम आदेशसँगको सरोकार रहेन, यो त पुरा एउटा चाहिँ सिङ्गो राष्ट्रिय राजनीतिमै असर पर्ने विषय वस्तु भएको हुनाले यो सर्वोच्चको फुल बेन्चमा चाहिँ छलफल हुनुपर्छ। अब फुल बेन्चको माननीय मैले सुन्दाखेरि माननीयको सङ्ख्या चाहिँ अब त्यो 12 वटासम्म पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा ती माननीयहरू जुड्न नै एकदम कठिन पनि हुने र अब हामीले कानुनी व्यवसायहरूले अथवा कानुनी विषयहरूले हामीले भनेअनुसार यो मुद्दा 4-5 वर्ष पनि जान सक्छ होइन। त्यस कारण अब यो मुद्दाको कारण चाहिँ पार्टी सङ्गठन रोक्नुपर्ने कुनै स्थिति पनि छैन, किनभने यो अन्तरिम आदेशसँग यसको सम्बन्ध पनि छैन, यो फुल बेन्चमा गइसक्यो, यसको रूप यो मुद्दाको रूपै अर्को भइसक्यो।
अब यहाँहरूले समग्र सामान्य तरिकाले अगाडि बढ्नुहुन्छ होइन, मुद्दाको फैसला कहिले आउला त्यो पर्खेर बस्ने अवस्था छैन।
एकदम।
अब सर अलिकति समसामयिक राजनीति विषयमा जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल देशव्यापी रूपमा समीक्षाको लागि जानुभएको थियो र उहाँले निर्मम भएर कठोर भएर समीक्षा प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। यही तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भने रहनेवाला छैन, हामी पतनको बाटोमा जाँदैछौँ भनेर भन्नुभयो। अब यद्यपि त्यो आधिकारिक प्रतिवेदन त सभापति रवि लामिछानेलाई हस्तान्तरण गर्नुभएको छ, त्यो सार्वजनिक होला नहोला आफ्नो ठाउँमा छ। त्यो प्रतिवेदन सार्वजनिकले थप सरकार ढल्ने, सरकार परिवर्तन हुने, नयाँ बन्ने कुराहरूमा कतिको असर गर्छ?
होइन, अहिलेको मैले भने अहिले पटक पटक मैले भन्दै गरेको छु, नेपालमा एउटा चाहिँ गठबन्धन सरकारहरू चाहिँ बनेको सन्दर्भमा अहिलेको गठबन्धन सरकार अति कमजोर जगमा, मैले भने नि यहाँ एकजना माननीय तल माथि हुने बित्तिकै यो सरकार ढल्न सक्छ, होइन?
जम्मा एकजना, पार्टीको कुरा नगरौँ, एकजना,
एकजना माननीय मात्र मैले भने, अब रवि लामिछानेको त तपाईँको कति छ, 21-22वटा माननीय छ।
21जना।
आज रवि लामिछानेले सम्पूर्ण अपराधबाट उन्मुक्ति के मानेमा पाएको छन् भन्दाखेरि यदि रवि लामिछानेमाथि कानुनी कारवाही कुनै भयो, सहकारी ठगी काण्डमा अथवा उसलाई निलम्बन गर्ने काम भयो भने उसले पार्टी सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ। त्यो भएपछि यो सरकार चाहिँ टिक्न एकदम गाह्रो हुनेछ। त्यस कारणले चाहिँ जब जब सरकार एउटा कमजोर चाहिँ जगमा उभिन्छ नि, त्यस कारणले अपराधीहरूले आफ्नो गतिविधिहरू बढाउने अवस्था छन्। अहिले चाहिँ भ्रष्टाचारका केसेसहरू, एयरपोर्टबाट चाहिँ त्यो किलोको किलो सुन छिने कुराहरू, यी सबै कुराहरू सरकारको चाहिँ एउटा अवस्था, कमजोर अवस्थाकै फाइदा उठाइराखेको छ। आज रवि लामिछानेमाथि त्यत्रो सिबिआईले चाहिँ किटानी जारी मुद्दा दिएछ, उसको पार्टीको चाहिँ आन्तरिक मूल्याङ्कनमा यस्तो ढङ्गले सत्ता लिप्स भएर यदि रवि लामिछाने अगाडि बस्थ्यो भने 84को चुनावमा के भन्छ 21को सिटको त कुरा गर्नुहोस्, वडा कमिटी सदस्य पनि जित्न सक्दैन भनिसकेपछि अब बुझ्नु त पऱ्यो नि सबैले। तर के हो भन्दाखेरि रवि लामिछाने सरकारमा रहिरहनुको अहिलेको चाहिँ अवस्था भनेको सरकार ढल्न सक्छ रवि लामिछानेको बहिर्गमनले, कि रवि लामिछानेको बदलामा के भन्छ कि काङ्ग्रेस आउनु पर्यो, होइन?
राप्रपा
म त सधैँ भनिरहेको छु, यो संविधान जारी गर्ने काङ्ग्रेस, एमाले, माओवादी, जसपा, समाजवादी मिलेर सरकार गठन गर्नुपर्छ। त्यस्तै एउटा चाहिँ 5 वर्षको स्थिर सरकार पनि दिन सक्छ। र अहिले नेपाली राजनीतिक सन्दर्भमा एकदम जटिलो पेचिलो विषयवस्तु भनेको सत्य के अरे मेलमिलाप निरूपण आयोगको चाहिँ घटनाक्रमहरू त्यो अहिलेसम्म यथावत छ।
निरूपण तथा मेलमिलाप आयो।
र यो कुरा टुङ्गो लगाएको खण्डमा नेपालमा एउटा राजनीतिक स्थिरता हुन्छन् र यो एउटा चाहिँ सिरानीमा चाहिँ लड्केको तरवार जस्तो हो, लड्काइराख्ने हो भने यसको मुनि राजनीतिक स्थिरता खोज्यो भने त्यो धेरै चाहिँ असम्भव कुरा हो। त्यही कारणले म त के भन्छु भने संविधान जारी गर्न, गणतन्त्र जारी गरेका पार्टीहरू अब गणतन्त्रलाई थप मजबुत बनाउन, सङ्घीयतालाई थप मजबुत बनाउन, सङ्घीयतालाई कार्यान्वयन तहमा लान, होइन, यो सङ्घीयतासँग बाझेको ऐन कानुनहरू तत्काल चाहिँ संशोधन गर्न लागि सबै पार्टीहरू चाहिँ जो संविधान जारी गरेका पार्टीहरू छन् तिनीहरू एक ढिक्क भएर आउनु। त्यस्तो पार्टी भएको खण्डमा चाहिँ यस्ता खालका प्रतिगामी शक्तिहरू जस्तै राजेन्द्र लिङ्गदेनका पार्टी, रवि लामिछानेका पार्टी, यो बालेन शाह जस्तो चाहिँ के चाहिँ अराजक चाहिँ के चरित्र भएका मानिसहरूले फेरि पनि निर्वाचन जित्नु भने त्यो असम्भव हुन्छ।
सर यहाँले भन्नुभयो नि रवि लामिछाने सरकारमा बसिरहनु भनेको उनले गरेका करतुत, अपराध,
क्षम्य
कृत्य कुराहरूबाट त्यो उन्मुक्ति पाइरहन लागि भन्नुभयो नि, के का आधारमा भन्नुभयो?
अब सरकारको मन्त्री भइसकेपछि अब ऊ गृहमन्त्री हुँदाखेरि तपाईँले थाहा पाउनुभयो नि त, सिबिआईले किटानी जाहेरी दिएको निवेदनलाई महाधिवक्ता कार्यालयमा दबाब दिएर रवि लामिछाने नाउँमा किटानी जारी परेको छैन भनेर चाहिँ रिप्लाई दिन लाग्यो महाधिवक्ताले। यदि महाधिवक्ताले त्यस्तो किटानी जारी हुँदा हुँदै रवि लामिछाने विरुद्ध किटानी जारी छैन भनेर चाहिँ ढाँटेको हो भने त महाधिवक्ताले राजीनामा दिनुपर्छ। भएन त्यो बेलाको कानुन मन्त्री को त्यो पनि दण्डित हुनुपर्छ। जनतालाई गुमराहमा पार्ने काम त गर्नु भएन नि। त्यस कारणले अपराधलाई यदि भनौँ न भ्रष्टाचार निर्मूल यो देशमा गर्ने हो भने कुनै पनि व्यक्तिले राजनीतिक शक्तिको आडमा अपराधबाट उन्मुक्ति पाउने अवस्था रहनु हुँदैन। रवि लामिछानेले
तपाईँ अहिले भनिराख्नु भएको छ रवि लामिछाने सरकारमा बसिरहनु भनेको उनले गरेका गल्तीहरूबाट उन्मुक्ति पाउनु हो, कानुनी उपचार
पाउँछ, जस्तै रवि लामिछाने पठाओस् त, रवि लामिछाने गृहमन्त्री हटाएको 3 दिनबिच जीबी राईलाई चाहिँ यहाँ उपस्थित गराउँछ। जीबी राईलाई बक्छ, रवि लामिछाने के कालो कर्तुत गर्छ, उसको मन्त्री पद चढ्नुहुन्न। जीबी राई त होइन त्यो उसमा सहरी हो।
हो, जीबी राई हो।
जीबी राई अहिले रवि लामिछाने प्रश्न थाहा छ जीबी राई कहाँ छ भनेर।
एक दुई दिनमा थाहा पाउनुहुन्छ भन्ने रवि लामिछाने
लोकेसन त भनिदिए त, लोकेसन त भनिदिए त रवि लामिछानेले कहाँ छन् भनेर।
खोइ त नि समात्नु पऱ्यो त, लोकेसन थाहा पायो, इन्टरपोल नोटिस जारी गर्यो भन्छ होइन। अब अहिले त तपाईँले उहाँ बिन लादेन मार्नलाई अमेरिकाको हेलिकप्टर चाहिँ पाकिस्तानमा पस्न सक्छ भने त्यो जीवी राईले समात्न चाहिँ यहाँबाट चाहिँ अन्डर कभर चाहिँ डिटेक्टिभ एजेन्ट लगाएर झ्यापझुप समातेर चाहिँ प्लेनमा टिकट काटेर यात्रा ल्याउन सक्दैन? सक्छ नि, तर इच्छा शक्ति हुनु पर्यो। रवि लामिछाने के छ, जीवी राईको गिरफ्तारी
महँगो पर्छ।
मेरो लागि फेरि राजीनामाको अवस्था सिर्जना गर्छ भन्ने उसलाई थाहा छ। जीवी राईले भोलि मैले हो रवि लामिछाने संलग्न छ भनेर बोलिदियो भने त अनि रवि लामिछाने होइन भनेर चाहिँ भन्न त मिल्दैन, प्रमाण जुटाउने समय लाग्ला। तर भन्ने बित्तिकै त अहिले मुख्य सचिव हेर्नुहोस्, अख्तियारले रिपोर्ट दायर गर्ने बित्तिकै निलम्बनमा परेछ भनेपछि उसले यो राष्ट्रिय यो सम्पूर्ण यो रवि लामिछानेको पार्टीले ऊ आफै गृहमन्त्रीमा जान हामीले भन्यौँ नि, अब देशमा चर्चित पार्टी, भविष्यको यो देशको प्रधानमन्त्री हुन्छु भन्ने पार्टी, अभिलाषा बोकेको पार्टी, पार्टीमाथि यत्रो लान्छना लाग्दाखेरि उसको लागि सबभन्दा राम्रो के हुन्छ, स्वर्णिम वाग्लेलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउने, म माथिको लान्छना सफा चट नहुन्जेलसम्म म बाहिर बस्छु भनेको भए अब ऊ यो देशको प्रधानमन्त्रीको चाहिँ उम्मेदवारमा प्रथम नम्बरमा हुन्थ्यो। तर अब राजदूत बाँडफाँडको चाहिँ अंश खोज्न थालिसक्यो,
पाए त।
आयोग नियोगको चाहिँ अंश खोज्न थालिसक्यो, निर्मला पन्तको हत्यारा समात्छु भन्ने कुरा कहाँ पुग्यो थाहा छैन, ठुलो माछा सानो माछा समात्छु भन्ने कुरा कहाँ छैन, समातेको माछालाई पनि बिमारी रहेछ भने छोडिदिने काम गर्यो। भनेपछि रवि लामिछानेमाथिको विश्वास घट्दै गयो। रवि लामिछानेमाथिको विश्वास घट्नु भनेको चाहिँ के हो भन्दाखेरि अन्ततोगत जनताले आशा गरेको एउटा चाहिँ युवाहरूको चाहिँ एउटा जमात भएको रास्वपा पार्टीको चाहिँ आधार चाहिँ नै त्यो धराशायी हुनु हो।
त्यसो जस्तो नि विरोधी अथवा विपक्षी अथवा त्यो पार्टीलाई नरुचाउने अथवा रवि लामिछाने पात्रलाई नरुचाउने, रवि लामिछाने पार्टी नेतृत्व पार्टीको विचारलाई नस्वीकार्ने मान्छेहरूले त रास्वपा भनेको चाहिँ त्यो पानीको फोका जस्तै फुट्छ भनेर भन्थे, खरे खोलो भन्थे। अहिले त्यो कुरा त्योभन्दा एक स्टेप रहेर महामन्त्री मुकुल ढकालले प्रतिवेदन सार्वजनिक गरिदिए अथवा बोले, उनले आफ्नो के अरे आधिकारिक रूपमा त त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, त्यसको निष्कर्ष चाहिँ उनले सुनाइदिए क्या।
आन्तरिक प्रतिवेदन हो
अब यही तरिकाले अगाडि बढ्ने हो भने 84मा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्न गाह्रो छ, प्रत्यक्षमा 1-2 सिट जित्ला। अहिले तत्काल केही कहीँ कता पार्टी निर्वाचनमा जानु पऱ्यो भने कहीँ पनि जित्ने अवस्था छैन भनिदिए क्या। त्यो निर्मम निष्कर्ष कसरी निकाले मुकुल ढकालले?
होइन, त्यो किन कसरी निकाल्यो भन्दाखेरि आखिरी उहाँले कुरा बुझ्ने भनेका आफ्ना जिल्ला तहका पार्टी कार्यकर्तासँग बुझे, केही कुराहरू जनता जसले चाहिँ रास्वपालाई भोट दिए उनीहरूसँग बुझे। सबैको चाहना के थियो भन्दाखेरि रवि लामिछाने सरकारमा जानुहुन्न, प्रतिपक्षमा बसेर चाहिँ नि यो जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ, यो पुरानो पार्टी जसले यो देश लुटिराखेको छ यसको भण्डाफोर गर्नुपर्छ, भ्रष्टाचारको अन्तको लागि चाहिँ नि के अरे सदनमा चाहिँ आवाज उठाउनुपर्छ भनिराखेको पार्टी आज ऊ आफै गृहमन्त्री जस्तो चाहिँ भ्रष्टाचार चाहिँ अकुत भ्रष्टाचार गर्न पाउने ठाउँमा जहाँ रातारात चाहिँ तपाईँको 60-70 किलो सुन छिराउन सक्ने ठाउँमा ऊ बसेको छ। साल शोभराजले भने जस्तै नेपालको एयरपोर्टमा म त सिंह हात्ती छिराउँछु भने जस्तै गरेर रवि लामिछाने त्यो आज सुनका हात्ती छिराउने ठाउँमा छन्। अनि उसलाई गृहमन्त्रीभन्दा अरू मन्त्री नहुने, उसलाई स्वास्थ्य मन्त्री नहुने, उसलाई उप प्रधानमन्त्री सहितको चाहिँ के भन्छ शिक्षा मन्त्री नहुने हुने, उसलाई चाहिँ गृहमन्त्री चाहिने भनेपछि त त्यसका पछाडि लुकेका त दुईवटा उद्देश्य छन्। ऊमाथि लागेको आरोपहरूको नष्ट गर्ने सम्भावना छ, दोस्रो कुरो चाहिँ अकुत सम्पत्ति कमाउने चाहिँ अवसर पनि छ र जनता त लाटा छैनन् होइन। तपाईँ हामी चाहिँ फुटबल त खेल्दैनौँ नि, तैपनि कुन चाहिँ टिमले फुटबल राम्रो खेल्यो कि खेल्दैन हामी त जज गर्न क्षमता राख्छौँ नि।
सक्छौँ।
त्यही कारण जनताहरू अहिले प्रत्येक नेताहरूको क्षमता, उसका चाहिँ नि चरित्र, उसका चाहिँ के भन्ने अब सब
त्यही त मुकुल ढकालको त्यो निष्कर्ष निकाले, समीक्षा प्रतिवेदन त्यो खालको आयो एकदमै नेगेटिभ। राष्ट्रिय स्वतन्त्र पार्टी यही गतिमा हिँड्यो भने निलो घन्टी हुनुपर्ने कालो घन्टी भइसक्यो। अब हामी यही गतिमा हिँडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छैन, विवेकशील साझा पार्टी जस्तै सिद्धिन्छ। कागजमा त रहला, निर्वाचन आयोगमा दर्ता रहला, पार्टी कार्यकर्ता हुँदैनन्, चुनाव जित्ने अवस्था हुँदैन भनिदिए क्या। अब यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोल्ड निर्णय गरेर सुध्रिने, सुधार्ने, पार्टीलाई पुरानो स्थिति जे छ त्योभन्दा उच्च तहमा पुर्याउनको लागि कुनै निर्णय गरेर होइन हामी चाहिँ अब सरकार बाहिर रहन्छौँ भन्ने अवस्था छ कि छैन, अथवा त्यो कारणले गर्दाखेरि सरकार ढल्छ ढल्दैन?
म होइन, रवि लामिछानेले विथड्र गर्ने बित्तिकै सरकार छर्ने बित्तिकै सरकार ढल्छ, यसमा तपाईँ शङ्का नगर्नुहोस्। तर रवि लामिछानेको लागि सरकारमा बस्यो भने आफू ढल्छ, सरकार छोड्यो भने सरकार ढल्छ। अब रवि लामिछाने के सोच्नु पर्यो? प्रचण्डको चिन्ता लिने कि आफ्नो चिन्ता लिने भन्दाखेरि घन्टी र चाहिँ उसको चिन्ता लिनु पर्यो, पार्टीको चिन्ता। रास्वपाको मलाई थाहा छैन, एउटा जिल्ला कमिटी, पुरा जिल्ला कमिटीले पार्टीको झन्डा र घन्टी नै तपाईँको चाहिँ कहाँ राजीनामा दिनु, जलाएर चाहिँ घन्टी नै खोलामा फाला पार्टी परित्याग गरेर घोषणा गर्यो।
राजीनामा दिइसक्यो।
त्यो त सङ्केत हो नि त। अहिले के अरे हाम्रो स्वर्णिम वाग्लेजीले पनि ठाउँ ठाउँमा बोलिराख्नु भएको छ, पार्टीभित्रको कमी कमजोरीहरूलाई औँलाइराख्नु भएको छ। जसरी चाहिँ नि के अरे काङ्ग्रेसको पार्टीभित्रको के अरे समस्याहरू दुईवटा महामन्त्रीले जुन प्रकारले औँलाइराख्नु भएको छ, त्यस्तो खालको के अरे भनौँ न इङ्गित अथवा सङ्केत चाहिँ नि स्वर्णिम वाग्लेजी लगायत अहिले तपाईँले भन्नुभएको जस्तै जुन आफ्नो उनीहरूको आन्तरिक चाहिँ भनौँ न अडिट जस्तै अथवा आन्तरिक मूल्याङ्कन प्रतिवेदन आइसके, त्यसले पनि प्रश्न जनाइसकेको छ। रवि लामिछाने सरकारमा यति टाँसिन्छ भनेर त चितवनको जनताले कल्पना पनि गरेको थिएन कि। चितवनको जनताले यदि रवि लामिछाने यति सत्ता लिप्स हुन्छ भनेको भए उसलाई वडा पनि जिताउँथे। तर अब देखियो, प्रश्न देखियो। अब हामीले भन्दाखेरि ए रवि लामिछाने जस्तो युवा ऊ चर्चित भएकै कारण के भन्दाखेरि मिडियामा पनि उसले प्रतिपक्षको भूमिका निर्वाह गरे के। आज उसले जे जे भने पत्रकार, अहिलेको पत्रकार त आधुनिक प्रविधिमा चाहिँ लिप्त छन्, त्यो भिडियो रेकर्डलाई उसले राखेर अहिले उसको त्योसँग चाहिँ प्रतिवाद हुने खालको उसको अभिव्यक्तिलाई राखेको छ। 100 दिनमा चाहिँ कति लाख, 1 लाख मान्छे ल्याउँछु भन्ने मान्छे किन मैले ल्याउनु पर्यो, आफै टिकट आएर आउनुपर्छ भन्ने कुरा होइन। यदि खाना पायो भने यो काङ्ग्रेस एमाले एक ठाउँमा हुन्छ भन्ने कुरा उसको अहिलेको त्यो बेलामा पत्रकार हुँदा दिएको अभिव्यक्ति र अहिले ऊ सरकारमा हुँदाको चरित्र कति एक अर्काको चाहिँ विरोधाभासपूर्ण छन्।
अब के गर्ला नि त सर? यहाँले भन्नुभयो सरकारमा बसिरहनु भनेको रवि लामिछाने जोगिनु हो। रास्वपा सरकारमा बसिरहँदाखेरि रवि लामिछाने बच्छन्, पार्टी सिद्धिन्छ। सरकारबाट बाहिर निस्किँदाखेरि रास्वपा बच्छ, रवि लामिछाने बच्दैनन् भन्नुभयो।
सिद्धिन्छ, रवि लामिछाने सिद्धिन्छन्, रवि लामिछाने।
गर्छन् चाहिँ के होला?
अब मलाई जहाँसम्म लाग्छ अहिलेको नेपालका पार्टीहरूले एउटा व्यक्तिलाई देवताकरण गरेपछि उसमा अधिनायकवाद जन्मिन्छन्। उपेन्द्र यादवलाई हामीले देवताकरण गर्यो, सङ्घीयताको प्रणेता भन्यो, उसमा के जन्म्यो? अधिनायकवाद जन्म्यो।
भगवान भगवान भनेर प्रशंसा गर्नुभयो, अहिले चाहिँ राक्षसको रूपमा वर्णन गरिराख्नु भएको छ।
स्वेच्छाचारी हो त्यस्तो राक्षस राक्षस रावण रावण होइन, त्यस्तो खालको रूपमा। त्यस्तै गरेले अब यो रवि लामिछानेलाई बढी देवताकरण गर्दाखेरि रवि लामिछानेमा एक प्रकारको अहमता होइन पहिला छ। सायद उसले अब म प्रचण्डको सरकार पनि ढल्न पनि दिन्न, मेरो पार्टी विध्वंस होस् होस्, म कमसेकम प्रचण्ड यो देशको प्रधानमन्त्री रहेसम्म म यो देशको गृहमन्त्री हुन्छु भन्ने हिसाबले त्यतिसम्म भयो भने म विरुद्धका सम्पूर्ण चाहिँ प्रमाणहरू म नष्ट गर्न सक्छु भन्ने यदि उसले त्यो सोच बनायो भने सायद उसलाई पार्टीको चिन्ताभन्दा पनि बढ्ता आफ्नो प्रतिरक्षाको चिन्ता हुनसक्छ, उसलाई जेल जानेबाट उसलाई बचाउनेको चिन्ता हुनसक्छ होइन। होइन भने यत्रो आलोचना भइसकेपछि यत्रो प्रत्येक जनताको कुरा सुन्ने मान्छेले आज कानमा तेल हालेर कसरी राजदूत बाँडफाँडमा चाहिँ भाग लिइरहेछन्, कसरी मन्त्री चाहिँ मण्डल गठन विघटनमा भाग लिइरहेछन्, कति सत्ता लिप्छ भन्ने कुरा उसले देखाएका छन्। हिजो उसले भने, हिजो अस्ति मात्रै कहाँ गएर आयो जीवी रामेन कसले समाचार भन्दाखेरि तपाईँ नआत्तिनुहोस् न, 2-3 दिन त समाचार थाहा पाइहाल्छ, मैले किन भन्नु पर्यो भन्ने, त्यो भनेकै 4 महिना भइसक्यो। के अरे
अहिले बल्ल लोकेसन थाहा पाउँदैछन्।
अब निर्मला पन्तको हत्यारा त उसले 40 दिनको म्याद दिएको थियो, त्यहाँबाट चाहिँ 10वटा मान्छेले परिचालन गरेर टोपाले, त्यसको एउटा भुत्ला पनि फेला पार्न सकेको छैन। अनि यस्तो खालको हावादारी गफ गरेर मुखले एउटा बोल्ने कामले अर्को गरेपछि अब रवि लामिछानेले रास्वपा नसिद्धाइकन सम्भव छैन। कि रवि लामिछाने
रास्वपा सिद्ध्याएर भए पनि आफू चाहिँ बच्छन्।
कि रास्वपाले रवि लामिछाने सिद्धाउनु पर्यो, रवि लामिछानेलाई सिद्धाउनु सक्यो, स्वर्णिम वाग्लेले नेतृत्व लिन सक्यो, छन् त रास्वपाभित्र कति बुद्धिजीवी छन् होइन, तोसीमा कार्की नै भन्नुहोस्, सुमना श्रेष्ठ नै भन्नुहोस् होइन, यङ एनर्जेटिक असाध्यै चाहिँ के अरे राम्रो चाहिँ भिजन भएको मान्छेहरू छन्, तिनीहरूले नेतृत्व गर्नु।
101 देखिन्छ।
उसले भनी अस्ति एउटा डाक्टर साहब जो सल्लाहकार हुनुहुन्थ्यो, मैले नाम मैले गरेँ, उहाँले भन्यो राप्रपा बिना के अरे रवि लामिछानेको विकल्प नभएको पार्टी होइनन्, रवि लामे के अरे रास्वपाभित्र 101 रवि लामिछाने जस्तै यो पार्टीको अध्यक्ष हुने ल्याकत भएका चाहिँ नेताहरू छन्। भनेपछि रवि लामिछाने चाहिँ के अरे लाई अन्तिम चाहिँ विकल्पको रूपमा पार्टीले चाहिँ स्वीकार्नुपर्ने अवस्था। यदि उसले चाहिँ गल्ती गर्छन् भने उसलाई दण्डित गर्नुपर्छ, अर्कोले नेतृत्व लिनुपर्छ नि। यो हो नि त सामूहिक नेतृत्वमा चल्ने पार्टी भन्ने कुरा त त्यो बेलाका डाक्टर साहब जो चाहिँ रविको चाहिँ क्रियाकलाप असन्तुष्ट थिए उसले भनेको थिए।
अब सर यो त्यही तपाईँले अघि भने प्रतिवेदनको जे प्रतिवेदन आएको छ नि यसलाई अब कार्यान्वयनमा जाने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टी सर्लक्क सरकार छोडेर प्रतिपक्षमा जानुपर्छ होइन?
उसका केन्द्रीय समितिको बैठकमा केन्द्रीय समितिका बैठक हेर्ने स्वयंसेवकहरूसँग तपाईँले गोप्य रूपले अन्तर्वार्ता लिनुहोला। रवि लामिछाने विरुद्ध केन्द्रीय समितिमा ठुलो आलोचना हुन्छ, त्यो आलोचना बाहिर आइरहेको छैन। पटक पटक उमाथि आलोचना भएको छ। केन्द्रीय समितिका नेताले अब जो माननीय छन् रविले मन्त्री बनाइदिएला भनेर चाहिँ सायद स्वर्णिम अघिले पनि रविले नबनेसम्म म मन्त्री खान पाउँदैन भने रविको अहिले चाहिँ खुलेर विरोध पनि गरिरहेका छैनन्। तर जो माननीय छैनन्, केन्द्रीय समितिको सदस्य छन्, जसले पार्टीको हितमा बोल्छन्, उसले त रविको त खुलेर आलोचना गरेका छन् र आलोचना नभए भने साथी पार्टी परित्याग पनि गर्दै हिँडेछन्।
अहिले त पदाधिकारीमा एक नम्बरमा मुकुल ढकाल निस्किए, उनी त समीक्षा अभियानमा हिँडेका थिए 38वटा जिल्लामा 1.5 महिनाभन्दा धेरै।
हो बस त त्यसरी ल्याएको प्रतिवेदनलाई कार्यान्वयन नगर्ने हो भने त त्यो प्रतिवेदनको औचित्य त होइन कि त्यसले त राष्ट्रसभाको औचित्य समाप्त गर्छन्। त्यो भनेको जनताको चाहिँ हजुर
दुईटामा एउटा गर्नु पर्यो कि त, दुईटामा एउटा गर्नु पर्यो कि त महामन्त्रीले ल्याएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु पर्यो कि त महामन्त्रीलाई कारवाही गर्नु पर्यो।
महामन्त्रीले ल्याएको प्रतिवेदन कार्यान्वयन नगर्नुको उसँग विकल्पै छैनन्। किन भन्दाखेरि महामन्त्री भनेको त्यो पार्टी होइन, यदि नगर्नु उसले नगर्ने कुरै भएन, त्यो गर्नै पर्छ।
गर्नुको विकल्प ए
किनभने महामन्त्री भनेको साङ्गठनिक गतिविधि चलाउने हो, उसको काम पार्टीको बारेमा सम्पूर्ण कुराहरू अप टु डेट राख्ने हो। कार्यकारिणी अधिकार भएको छ, महामन्त्रीको छुट्टै अधिकार हुन्छन् जुन अध्यक्षसँग उसको सरोकार पनि हुँदैन। र महामन्त्रीको काम भनेको पार्टी साङ्गठनिक चाहिँ प्रतिवेदनहरू तयारी पार्ने हो। उसले ल्याएको प्रतिवेदनलाई केन्द्रीय समितिको बैठकले म स्वीकार्दिनँ, यो यता प्रतिवेदन तयारी पार्ने महामन्त्रीले कारवाही गर्छु भन्यो भने अनि यसले त ऊ त आत्मघाती गोलभन्दा अरू केही गर्न सक्दैन। त्यही कारणले रवि लामिछानेको लागि महामन्त्रीको प्रतिवेदन स्वीकार्नुपर्छ। महामन्त्रीको प्रतिवेदनको आधारमा उसँग दुईवटा निर्णय हो, पार्टी सिद्धिने कि आफू सिद्धिने,
दुईटामा एउटा चाहिँ हुन्छ होइन त। अब कि त रास्वपा सकिन्छ कि त रवि लामिछाने सकिन्छ।
कि रवि लामिछाने सकेन
रवि लामिछाने सकियो भने रास्वपा बच्छ, रास्वपा बच्छ भने रवि लामिछाने सिद्धिन्छ होइन त।
बस त्यही हो, त्योभन्दा अर्को विकल्पै छैन। त्यही कारण रवि लामिछाने जस्तो पार्टीको अध्यक्ष भएको मान्छेले आफू मरेर पनि पार्टी बचोस् भन्ने चाहिँ भावना राख्नुपर्छ।
मुकुल ढकालले त भने त पार्टी बिरामी भएको छ, यसको शल्यक्रिया गर्नुपर्ने छ, म मरे पनि मेरो महामन्त्री पदको मृत्यु हुनसक्छ, म मरे पनि पार्टी बचिरहोस् भन्नेसम्म भ्यायो क्या उनले।
बचिरहोस्, बस बस बस। यो अति मुकुन्दजीलाई यस्तो राम्रो अभिव्यक्तिको लागि म धन्यवाद दिन चाहन्छु। एउटा जनताको सेवा गर्नका लागि, देश बचाउनका लागि, देशको लागि गीतै छ नि, म मरे पनि होइन के अरे म यो त्योभन्दा के अरे देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिन मेरी आमा ओ नेपाली।
देश बाँचिरहोस् हुन्छ बलि चढाओ।
त्यस कारणले मुकुन्दजीले भन्यो यदि मेरो पार्टी बचाउनु छ भने मलाई बलि चढाऊ, त्यो त्याग त त्यहाँ देखियो नि त। त्यही कारणले मुकुन्दजीले भनिसक्यो कि म रास्वपा,
अहिले त केही हदसम्म म रवि लामिछाने पक्षधर केन्द्रीय सदस्यहरूले मुकुल ढकाललाई कारवाही गर्नुपर्छ भन्ने आवाज उठाउन थाले रे।
त्यो चाहिँ कसले उठाउँछन् भन्दाखेरि रवि लामिछानेको हनुमान जो चाहिँ माननीय अधिकतम माननीय छन्, रवि लामिछाने टिका लाएर मन्त्री पदमा लगिदिएला भन्ने चिन्ता भएकाले भन्छन्। त्यो केन्द्रीय कार्य समितिमा जो माननीय नभएका साथीहरूले चाहिँ त्यो चाहिँ भन्दैन कि मुकुन्द ढकालको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, त्यसमा दोषी सम्पूर्ण जोसुकै हुन्, चाहे अध्यक्ष हुन् जुनसुकै पदाधिकारी हुन्, कारवाही हुनुपर्छ भन्ने कुरा राख्दछन्। किन भन्दाखेरि सबै पार्टीको केन्द्रीय समितिमा के हुन्छ भने माननीय भएका मान्छेहरू अध्यक्षले टिका लाएर मन्त्री बनाउनलाई चाहिँ अध्यक्षका चाहिँ देवताकरण गुणगान गाउँछन्, उसको प्रतिरक्षामा जान्छन्। जो मान्छे माननीय छैनन्, पार्टी सङ्गठनमा लागिरहेको छैन, उसलाई के को अध्यक्षको चाहिँ के हनुमान हुनु परेछ त? पार्टी बलियो बनेन भोलि मन्त्री के अरे माननीय हुने हो। त्यही कारण पार्टी सङ्गठन कसरी पार्टी सङ्गठन निर्माण हुन्छ त्यसमा अध्यक्षकै आलोचना गर्नु पनि गर्छन्।
हो।
हाम्रो पनि अहिले त्यही भइरहेछन्, हाम्रो पनि त्यही भइरहेछ।
अब सर अलिकति एउटा विषयमा यो के छ, अगाडि अब काठमाडौँ महानगरपालिकाले बजेट प्रस्तुत गरेको थियो।
त्यसमा वडा अध्यक्ष र मेयरको चर्काचर्की पऱ्यो, त्यसभन्दा अगाडि पनि पर्थ्यो। यसमा यो बैठकमा त अलिक कमै बस पऱ्यो नगर बैठकमा, योभन्दा अगाडि धेरैचोटि परेको थियो, धेरै पटक धेरै वडा अध्यक्षहरूसँग। यसपाला कम परे पनि वडा अध्यक्षहरूले एकतर्फी रूपमा आक्रोश पोखे, आवाज उठाए।
आवाज उठायो,
मेयरको कदम शैली विरुद्ध उनीहरूले एक प्रकारको
एकजुट भएर
एकजुट भएर उनीहरूले आवाज उठाए।
उपमेयर शुद्ध
त्यसमा सुन्नु न, जस्तो यसो हेर्दाखेरि मेयर र वडा अध्यक्षहरूको लडाइँ परे जस्तो देखियो। अनि त्यसमा चाहिँ ठ्याक्क सुनिता डङ्गोलले अभिभावकीय भूमिका निर्वाह गर्नुभयो भनेर चौतर्फी प्रशंसा भइरहेछ। उहाँले भन्नुभयो सिंहदरबार जलाउने, महानगरको दरबार जलाउने आदि इत्यादिमा कोही नलागौँ, जलाउने, एकअर्कालाई सिद्ध्याउने, एकअर्कामाथि के भनौँ न झगडा गर्ने कुरामा नलागौँ, यसले हामीलाई विकास होइन विनाशतिर लान्छ।
फुटाउने,
मेयरले उपमेयरको अस्तित्व नस्वीकार्ने, उपमेयरले वडा अध्यक्षको अस्तित्व नस्वीकार्ने, वडा अध्यक्षले मेयरको अस्तित्व जब हामी स्वीकार गर्न छाड्छौँ हामी विकास गर्न सक्दैनौँ, हामी चाहिँ विनाश हुन्छौँ। हामी सबै भनेको सत्ता पक्ष हो, सरकारमा छौँ, प्रतिपक्ष यहाँ कोही पनि छैन, संसद भवन जस्तो नगरौँ भनेर जे अभिव्यक्ति दिनुभयो नि, सायद योभन्दा अगाडि पहिला कहीँ कतै पनि त्यसरी बोल्नु भएको थिएन होला। अभिभावकीय भूमिका निर्वाह गर्नुभयो भनेर मान्छेले गरे भनेर मान्छेले प्रशंसा गरे। अनि ठ्याक्कै यहाँले पनि सामाजिक सञ्जालमा पहिलो महिला प्रधानमन्त्री भनेर लेखिदिनु भएछ, के आधारमा?
मेयर, पहिले मेयर काठमाडौँ उपत्यकामा यदि अब चाहिँ नि सुनिता डङ्गोल, मैले मेयर प्रधानमन्त्री पनि भन्नुहुन्छ, उहाँमा त्यो क्वालिटी छ।
ए मेयर लेख्नु भएको हो, प्रधानमन्त्री होइन नि?
मैले सुनिता डङ्गोल यति लोकप्रिय छ, उसमा धेरै पार्टीकरण पनि छैन। हामी के भन्छौँ भन्दाखेरि नगरपालिकाका मेयर उपमेयरहरू पार्टीको उम्मेदवार पनि हुनुहुन्न, किनभनेको त्यो सर्भिस डेलिभरी हो। त्यो ठाउँमा को उम्मेदवारहरू निर्दलीय रूपमा स्वतन्त्र उम्मेदवार, जसरी अहिले बालेन शाह उठ्यो नि त्यसरी उठ्दा राम्रो के, किनभने बालेन शाहलाई कुनै पार्टीको ट्याग लाग्दैन।
पार्टीको हुनु भएन,
यद्यपि उहाँमाथि प्रहार पार्टीका ट्याग लागेको वडा अध्यक्षहरूबाट भइराखेको छ। त्यही कारण हाम्रो पार्टीले के भनेछ भने सङ्घको निर्वाचन दलीय रूपमा हुने, प्रदेशमा दलीय हुने, तर स्थानीय चाहिँ निर्दलीय रूपमा जाओस् होइन।
प्रदेशको पनि दलीय रूपमा आउनु पर्यो, स्थानीयको स्वतन्त्र हुनु पर्यो।
पार्टीले उम्मेदवार उठाए तापनि पार्टीको निर्वाचन चिन्ह, पार्टीको घोषणापत्र लिएर चाहिँ निर्वाचन नलडोस्। र जितेपछि अब सुनिता डङ्गोलले त्यो अभिभावकीय भूमिका निर्वाह गर्दाखेरि बालेन शाह असन्तुष्ट भए। वडा अध्यक्ष उहाँले गाली गर्नुभयो, उहाँले बोल्ने तपाईँले ताली बजाउने के हो होइन? तपाईँले त्यो त्यो
यो त के कहाँ हो, कहाँ हुनुहुन्छ तपाईँहरू भन्दै हुन्थ्यो नि।
तपाईँ उहाँले बोल्दाखेरि भनेर सुनिता डङ्गोललाई देखाउनु भयो, अनि उहाँले बोल्दाखेरि तपाईँहरू सबै ताली पिट्ने, यो के गर्नु खोज्नु भएको भनेर चाहिँ उहाँले अलिकति आक्रोश पनि व्यक्त गर्नुभयो। त्यही कारणले म के भन्छु भन्दाखेरि बालेन शाहलाई एउटा भिजन नभएको मान्छे भने भिजन छ, तर बालेन शाहसँग एउटा चिजको ल्याकिङ छ। हर्क सम्पाङ, मेयर हर्क सम्पाङ र यो देशको अन्धकारलाई उन्मुक्ति दिने राजाको रूपमा चिनेको कुलमान घिसिङको जस्तो म्यानेजेरियल पावर छैन। उहाँसँग व्यवस्थापन चाहिँ पिटिक्कै छैन। उहाँको व्यवस्थापनको सूत्र भनेको न महानगरपालिकामा भएको सबै प्रहरी गुटुटु लाने, माने मान नभए दण्ड प्रहार, त्यो त होइन नि। विकासमा जनतालाई बुझाउँदै जनताको सहभागिता गराउँदै तपाईँले लगेन र हिजो राजा ज्ञानेन्द्रले जस्तो पुलिस प्रहरी सेनाको दण्ड लगाएर कसैलाई जबरजस्ती चाहिँ मान्न बाध्य बनाउँछ भने त्यो त स्थायी त हुन सक्दैन। अहिले मेयर हर्क सम्पाङ हेर्नुहोस्, कुलमान घिसिङ हेर्नुहोस् होइन, जनतालाई साथमा साथ लिएर जनतालाई चाहिँ बुझाएर जनतालाई सम्झाएर त्यसमा सहभागिता गराएर विकासका चाहिँ योजनाहरू अगाडि बढाएका छन्। त्यही कारणले बालेन शाहको त्यो काल्पनिक जुन योजनाहरू छन् अथवा उसका भिजनहरू छन् ती नराम्रो छैनन्, राम्रै छन्। यद्यपि ती सबै अधुरो अपुरो छन्। हेर्नुहोस्, बाटो चाहिँ के अरे मर्मत गर्ने एम्बुलेन्सको कल्पना गर्यो, अहिले खाल्डो त्यतिकै खाल्डो छ, कहीँ एम्बुलेन्स पनि काम पनि गरेका छैनन्।
बालेन शाहको व्यवस्थापकीय क्षेत्रमा चाहिँ एकदम कमजोर देखियो।
एकदम कमजोर। टुकुचाको चाहिँ उत्खनन गर्यो होइन, जताततै बतामुमा पाल बनाइदियो।
त अदालतले अवरुद्ध गरिरहेछ नि, अन्तरिम आदेश दिन्छ अनि कहाँबाट काम?
त्यो कपनको चाहिँ कपनको त्यो हेर्नु त्यो के अरे ढलको त्यो नराम्रो होइन नि त। जहाँ पानी बग्थ्यो त्यहाँ मान्छेले के अरे चाहिँ अतिक्रमण गरेपछि त्यो खाल्डोहरू खने, अब खनेपछि त्यसको व्यवस्थापन गर्नु परेन। त्यहाँ अहिले बिर्को नलाएर मान्छे हैजा लाग्ने बेला भइसक्यो। पहिला पनि मान्छे चाहिँ लडेर घाइते भइसक्यो, हैजा लागे भने एउटा मान्छेको मृत्यु कतिको महँगो हुन्छ देशको लागि भन्नुहोस् त। त्यही कारणले बालेन शाहको सबभन्दा विकेस्ट पोइन्ट चाहिँ म्यानेजमेन्ट खत्तम।
तपाईँ देख्दै हुनुहुन्छ सुनिता डङ्गोललाई काठमाडौँ महानगरपालिकाको पहिलो महिला मेयर देख्नुहुन्छ?
म पुरा मैले के भन्छु भने एमाले अब आउने निर्वाचनमा गल्ती नगर्ने हो भने सुनिता डङ्गोललाई काठमाडौँको एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाउनु, काङ्ग्रेसले पनि समर्थन गर्छ होला। यो हिजो के अरे बालेन शाह निर्वाचन लड्दै सुनिता केशव स्थापितको ठाउँमा सुनितालाई चाहिँ मेयरको चाहिँ के उम्मेदवार बनाएको भए बालेन शाहको दाल गल्दैन थियो। खालि स्टन्ट मात्रै गरेर हिँड्ने, तपाईँको चाहिँ हजुर हजुर
अब सुनिता डङ्गोल ब्याक भयो हो नि, एमाले ब्याक गरे हो र सुनिता डङ्गोल पनि मेयरमा लड्छु भनेर हिँड्या हो स्वतन्त्र रूपमा, पछि पार्टी प्रवेश गरी उपमेयरमा लडिन्।
हो, त्यही त केशव स्थापितको कारण उहाँले केशव स्थापितको त्यो बेलाको चाहिँ चार्मिङ त अहिले त छैन नि त। त्यो बेलामा जुन केशव स्थापित जुन ढङ्गले मेयर जिते नि त्यो बेलाको चार्मिङ त केशव स्थापितसँग छैन। उहाँको राजनीतिक अस्थिरता एउटा ठुलो आलोचना विषय बनेको छ, भ्रष्टाचारको कुरा छ उहाँसँग जोडेको कुरा। त्यही कारण त्यस्तो ठाउँमा चाहिँ सुनिता डङ्गोलले उठाएको भए राम्रो हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ दलहरूले अब आउने स्थानीय निर्वाचनमा
तपाईँ बालेन भन्दा सुनिता मेयर बढ्ता योग्य देख्नुहुन्छ, क्षमतावान देख्नुहुन्छ, कसरी, के आधारमा भन्नु त?
एकदम तपाईँ सुन्नुहोस् न, त्यही त मैले भने त्यो आधा त आज सुनिताले पुष्टि गरिदियो नि त। आज बालेन र चाहिँ 33वटा वडाका वडा अध्यक्षको बिचमा ठुलो चाहिँ युद्ध मैदान चाहिँ नगरपालिकाको बैठक भइरहँदाखेरि सुनिता डङ्गोलमा कुन परिपक्वता, आज त्यो सुनिता डङ्गोलको बाउ बनाउने वडा अध्यक्षहरू होलान्, सुनिता डङ्गोल जगत के अरे जेठदाई भन्न सुहाउने बालेन शाह त्यहाँ छन्।
उमेरका।
आज सबैलाई शान्त पारेर कति मिठो चाहिँ अभिव्यक्ति दियो भन्नुहोस् त। भनेपछि त्यो उसको परिपक्वता हो होइन। आज सुनिता डङ्गोललाई मान्छेले किन मन परायो भन्दाखेरि उसमा परिपक्वता छ, उमेर हेऱ्यो भने के छ र, होइन र? स्विच 16 बनाएर चाहिँ टु पिसको नाइटी र उसमा हिँड्न उसको अहिले उमेर अहिले पनि छन् होइन। उसले ड्रेस लाउँदा कति सोबर ड्रेस लाउँछ हेर्नुहोस्, उसका चाहिँ जिउ कहीँ पनि तपाईँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न होइन, होइन देख्छ त भन्नु न। अहिले यो तोसीमा कार्की, यो के भन्छ हाम्रो के अरे सुमना श्रेष्ठ जस्तो होइन, पुरा त्यो चाक साक देखाएर छाती साथी देखाएर हिँड्ने अवस्था त उसको पनि छ नि, उसले पनि देखाउन सक्थ्यो, देखाएको छ त छैन नि। त्यसले के देखाउँछ भने ऊ परिपक्व छिन्, कस्तो ड्रेस लगाउनुपर्छ, जनताको चाहिँ नेता भएपछि कसरी बोल्नुपर्छन् होइन। सुमना श्रेष्ठले काम न काजको एउटा ब्याग बोकेर मन्त्रीको गाडीमा हिँडेर देखाए त्यही भाइरल बनाइदियो हेर्नुहोस्, एउटा फाटेको चाहिँ सर्ट लगाइदियो त्यही भाइरल बनाइदियो
तपाईँ भन्दै हुनुहुन्छ अर्को निर्वाचनसम्ममा 84 अगाडि हुन्छ नि स्थानीय निर्वाचन, त्यतिखेर स्थानीय तहको निर्वाचनमा यदि एमाले गल्ती नगर्ने हो भने सुनिता डङ्गोललाई मेयरमा उठाउनु पर्यो।
भने एकदम
त्यस बेला फेरि बालेन पनि भिड्लान् नि।
होइन। बालेन, मैले भने बालेनले अब काठमाडौँ उपत्यकामा हिजो त्यो चाहिँ के भन्छ सुकुम्बासीहरूले भोट दिनेवाला छैनन्, स्थायी त छैन, कोही त बाहिरबाट आयो, सबै यहाँको पनि छ नि त। त्यो नाङ्ले व्यापारी फुटपाथ व्यापारी दिनेवाला छैनन्। धनाढ्य नेताहरूसँग पैसा दिँदा दिँदा नेतालाई पैसा खुवाउँदा वाक्क वाक्क त्यो दरबार मार्ग व्यापारी पनि अब उसले दिनेवाला छैनन्। त्यसैकै उठीबास बनाइसक्यो, त्यसै उहाँ चाहिँ के अरे गाईको सुकुटी सुकाए जस्तै गरेर चाहिँ नि त्यो मोटरसाइकल पार्किङ नै हुन नदिएर चाहिँ उसको व्यापारै सुकुटी सुकाए जस्तो बनाइदियो। भनेपछि अब बालेन शाहले कसले दिन्छन् भन्दाखेरि काम नपाएका ऱ्यापेहरू, त्यो बाउआमाको सम्पत्ति खाएर ट्याब खाएर हिँड्छ नि, ट्याब र यो ऱ्याप गीत गाएर चाहिँ बस्छ नि, त्यस्ता युवाहरूले देला। त्यसको सङ्ख्या काठमाडौँ उपत्यकामा त्यस्तो उल्लेखनीय पनि छैन र बालेन जित्नेवाला पनि छैन। मलाई जहाँ बालेनले अब बालेन र रवि लामिछानेले अबको निर्वाचनमा वडा अध्यक्षको जित्ने हैसियत पनि राख्दैन यदि यो चरित्रमा सुधार भएन भने, यही गतिमा गयो भने।
यही गतिमा गयो भने चाहिँ उधोगति हुन्छ। अब सर अलिकति विषय फरक गरौँ।
हजुर
यहाँ हुन त एकदमै यहाँहरूसँग सम्बन्धित हो, यद्यपि यहाँ विधेयक बनाउने ठाउँमा पुग्नु भएको छैन, तर यहाँ एकदमै नजिक हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ, राजनीतिक अभियन्ताको रूपमा हुनुहुन्छ।
हजुर,
यहाँ कतिपय कुराहरूमा पार्टीभन्दा माथि उठेर स्वतन्त्र रूपमा आफ्नो आवाज उठाउनुहुन्छ। यो गाँजालाई वैधानिकता दिनको लागि अब नियमावली मात्र बनाउनु बाँकी छ, त्यो गृह मन्त्रालय अन्तर्गत पर्दो रहेछ अथवा अरू अरू मन्त्रालय, विभिन्न मन्त्रालय अन्तर्गत पर्छ। अब यो पहिला चाहिँ गाँजाको पक्षमा बोल्न मान्छे साह्रै हडबडाउँथे, गाँजाको पक्षमा बोल्दाखेरि अलिकति बढ्ता आलोचना हुन्थ्यो। अहिले चाहिँ गाँजाको पक्षमा बोल्ने सङ्ख्याहरू धेरै देखिन्छ, गाँजाको विरुद्धमा बोल्ने कम देखिन्छ। अब यो गाँजालाई वैधानिकता दिँदैछ सरकारले, यसको असर कस्तो होला? यसले पोजिटिभ चाहिँ अब आर्थिक अर्थतन्त्रदेखि लिएर रोजगारमा परिवर्तन ल्याउला कि यसले झन् त्यो समाजमा यो लागु औषधको दुर्व्यसनीहरूको सङ्ख्या जे छ त्यसमा बढ्छ?
गाँजालाई हिन्दू धर्मले परापूर्वकालमा वैधानिकता दिइसके। शिवरात्रिमा तपाईँ मजाले गाँजा खान सक्नुहुन्छ त।
खान्छन् पशुपतिमा, मन्दिरमा, जताततै।
अनि अन्त अहिले पनि खाइरहेछ। अब गाँजाले के गर्छ त भन्ने तपाईँले अध्ययन गर्नु पर्यो भने तपाईँले एउटा ठाउँ पुग्छ जहाँ गाँजा एकदम कानुनी रूपले प्रतिबन्धित छैन, त्यो भनेको हल्यान्ड। म हल्यान्डमा पुगेको छु।
जसरी तपाईँ हामी कुनै रेस्टुरेन्टमा चट्ट बसेर कफी खाए जस्तै गरेर एक्जिक्युटिभ महिनाको 8-10 लाख तलब खाने एक्जिक्युटिभ ब्रिफकेस बोकेर आउँछन्, ठक्क गाडी आउँछन्, गाडी ठक्क पार्किङमा राख्छन्, खाना मगाउँछन्, खाजा मगाउँछन्, कफी मगाउँछन्, सँगसँगै उसले गाँजा पनि चुरोट एक पफ ताने। त्यही कारणले गाँजालाई अब कुन ढङ्गले प्रयोग गर्ने त्यसका मात्रामा भर पर्छन्, त्यसका सेवन विधिमा भर पर्छन् होइन। अब गाँजै भाङ धतुरो भन्छ नि, त्यसलाई गाँजालाई रिफाइन गरेपछि डरलाग्दो चाहिँ ऊ बन्छ हेर्नुहोस् न, त्यो खायो भने त सिद्धिहाल्यो। तर गाँजालाई सामान्य एउटा चाहिँ नि ऊ भनौँ धुम्रपान गरे जस्तै रूपमा लिएर कुनै पेय पदार्थ सेवन गरेको रूपमा होइन, चुरोटसँग खाने। अहिले पनि यहाँ धेरै मान्छेहरू छन् राति चाहिँ निन्द्रा नलाग्ने मान्छेलाई गाँजा खान्छन् हेर्नुहोस्। विभिन्न रोगका चाहिँ समस्या चाहिँ मान्छे ननिद्रापछि त धेरै किसिमको रोग व्याधिहरू उत्पन्न हुन्छ नि त। त्यो मान्छेलाई एउटा मस्त निन्द्रामा ल्याउनका लागि मान्छेले गाँजा पनि सेवन गर्छ। गाँजाको चाहिँ उपयोगिता चाहिँ औषधिको रूपमा पनि छन्। गाँजाबाट विभिन्न चाहिँ के अरे लुगा फाटाहरू बन्न सक्छन्, जुन चाहिँ अर्ग्यानिक स्वास्थ्यको हिसाबले त्यो राम्रो पनि छ। कटनबाट बनेको लुगा लाउनु र नाइलनबाट चाहिँ बनेको लुगा लाउनुमा धेरै अन्तर छ। त्यही कारणले गाँजाबाट उत्पादित चाहिँ के अरे हाम्रा चाहिँ यो के अरे यो लगाउने लुगाहरू त्यो राम्रो छ। त्यही कारणले गाँजालाई अब यति ब्रान्डिङको रूपमा नेपालमा ल्याउने हो भने र गाँजालाई चाहिँ विदेशमा निर्यात गर्ने हो भने मलाई जहाँ अमेरिकन सरकारले पनि फ्री गरिसकेका छन् होइन। अब गाँजा फ्री नगर्ने भनेको थोरै चाहिँ यो के अरे मुस्लिम मुलुक र यो सिङ्गापुर होला होइन, अन्य मुलुकहरूमा जहाँ अलिकति ब्रडर युरोपियन कन्ट्रिजहरूमा गाँजालाई एउटा औषधिको रूपमा यदि कुनै मान्छेले म चाहिँ के अरे निन्द्रा नलाग्ने बिमारी हो भने उसले डक्टर प्रेसक्रिप्सनको आधारमा उसले चाहिँ त्यहाँबाट गाँजाको ट्याब्लेट किन्न पाइन्छ। ट्याब्लेट खाएर ऊ सुत्न सक्छ, त्यसले कुनै बिगार पनि गर्दैन होइन।
औषधिको रूपमा प्रयोग गर्नु पर्यो नि त यसलाई।
औषधिको रूपमा प्रयोग गर्नु पर्यो, त्यो एउटा चाहिँ के भनौँ भने एउटा खाने एउटा वस्तुको रूपमा प्रयोग गर्नु पर्यो। त्यसलाई आफूलाई एकदम चाहिँ त्यो के भन्ने एकदम के भन्ने त्यो उसका नसा तन्तुहरू सबलाई चाहिँ एकदम भत्ताभुङ्गो बनाउने ढङ्गले त अति खायो चिनो पनि तितो हुन्छन् भन्छ नि, अति खानु भएन। त्यसका मात्रा किटानी गर्नु पर्यो होइन, त्यसको सेवनको कुराहरू होला होइन, त्यो कुन चिजमा प्रयोग गरेर कति मात्रामा प्रयोग गरेर खाने भन्ने कुरा चाहिँ अब सरकारले चाहिँ नियमावली बनाउनु पर्यो।
ठिक छ है, यो वैधानिकता दिनु।
होइन, मैले भन्छु नेपालमा दुई तिनवटा कुरा चाहिँ नै छोडिदिनुपर्छ। गाँजा उहिले तपाईँलाई थाहा छ नि, हामी सानो हुँदाखेरि हाम्रा गाउँ के अरे गाउँबारीमा गाँजाको बोट आफै उम्रिँदैन, अहिले पनि हाम्रो घरको वरिपरि गाँजा बोट।
उम्रिन्छ
अनि त्यसपछि त्यसको माथि गेडा पलाउँथ्यो, त्यो गेडा चाहिँ हामी यस हातमा छ्याप छ्याप हानेपछि एक प्रकार गम जस्तो यहाँ टाँस्छ क्या त, अनि हामी त्यसलाई चाट्थ्यौँ। त्यो चाटेपछि एकदम गाला पनि रातो हुने है, एक प्रकारको एनर्जी दिएको जस्तो हुन्थ्यो क्या।
त्यसको त्यो चाहिँ के हो, रस हो, रस,
अब त्यसलाई मात्यो भने त हामीलाई थाहा थिएन त्यो, हजुर त्यो त्यसको एउटा लसा हुन्छ क्या त, त्यो गम जस्तो आउँछन्। एउटा त्यसको गेडा फेरि अचार बनाएर खान्छन् होइन। र अब साँच्चै भन्ने हो भने गाँजा उत्पादन गरेर खेती गर्ने हो भने त कृषकहरूले त तपाईँको हेर्नुहोस् अहिलेको यो धान यो चामल रोपेको भन्दा 100 गुणा बढी आम्दानी हुन्छ नि।
रोजगार, आम्दानी,
अहिले मान्छे किन गाँजा चाहिँ चोरी निर्यात गर्छन् भने गाँजाबाट प्रशस्त फाइदा छ हेर्नुहोस्। अब गाँजा सँगसँगै के चाहिँ नि अब ब्रान्डिङ र त्यो चाहिँ प्रतिबन्धितबाट हटाउनुपर्छ भने गोरुको मासु, गाईको मासु, युके संसारमा बिफ चाहिँ एक्सपोर्ट गरे, गाई र गोरुको मासु।
लोकल गाई र गोरुको मासु पनि खुला गर्नुपर्छ।
ए बाबा, सङ्खुवा सभामा सुन्नु न, त्यो छोडिदिनु, त्यो धर्मसभा गोली मार्दा छोडिदिनु।
यहाँ धर्ममा सङ्कट आउँछ, के के भन्छन् मान्छेहरू।
सङ्खुवा सभाका भोटेहरू अलैँची फलाउँदैछन्, अलैँची चाहिँ कोही कति पायो भने दङ्ग हुँदैछन्। तर त्यहाँका सिडिओले के गर्छ भने उनीहरू परापूर्वकालमा गोरुको मासु गोरु चाहिँ काटेर उहाँ त तिब्बतमा चाहिँ गोरुको मासुलाई सुकुटी चाहिँ निर्यात गर्छन्, जुन चाहिँ अलैँचीभन्दा ठुलो चाहिँ आम्दानी छ। तर कानुनले प्रतिबन्धित भएर उसले चाहिँ त्यो आफ्नो चाहिँ परापूर्वकालदेखि पुर्खाले गरेको पेसा चाहिँ बन्द गरेर आज अलैँचीमा भर पर्नु परेको छ। त्यो सँगसँगै एउटा हाम्रो गाउँघरको मान्छेले 50 रुपियाँको कोदो किनेर रक्सी र तङ्गुवा बनाएर त्यसबाट उसले कति कमाउँछन्? 1000 रुपियाँ कमाउँछ। भन्नुहोस् न, उसको लगानी र उसको कमाइ हेर्नुहोस् न। यी सबै चिज अब विदेशको चाहिँ त्यो बियर होइन, ट्युबर, कार्ल्सबर्ग किन चाहियो? त्यो खुकुरम किन चाहियो? त्यसलाई सबैलाई हटाएर अब अहिलेका हाम्रो ओखलढुङ्गामा खिची देमाङका मेयरले एउटा काम गरेका छन्, विदेशका पेय पदार्थहरू कोक, फन्टा सबै चिजहरू बन्द गरेका छन्, विदेशी बियर रक्सी बन्द गरेका छन्।
चिसो,
तर त्यहाँका जाँड होइन, तोङ्बा, रक्सी यिनीहरूलाई चाहिँ
दही, मही, भन्ने छ। गाँजालाई पनि लागु औषधकै क्याटेगोरीमा राखिन्छ, गाँजा सेवन गर्नु पनि लागु औषधै हो भनिन्छ, कानुनले पनि त्यही भन्छ अहिलेसम्म। भोलि वैधानिकता भएपछि परिवर्तन होला। अब गाँजा त्यो लागु औषधको प्रयोगकर्ताहरूको पहिलो प्रारम्भ सुरुवात भनेको गाँजाबाट भनिन्छ। अनि त्यो गाँजा खाएर बिग्रिएका अथवा गाँजा अब झन् वैधानिकता पाएपछि ती युवाहरूले त खुलामखुला खान पाए होइन, त्यसले झन् बिग्रिँदैन?
होइन कुनै सुन्नुहोस् न, तपाईँले मैले भनिसकेँ हल्यान्डको मैले घटना थिएँ।
ती अभिभावकहरू चिन्तित छन् क्या अहिले।
अब तपाईँले चाहिँ गोरुको मासु काट्न पाउँदैन भनेपछि त्यो लुकेर काटे पनि त्यो अपराधी हो। गाँजा खान पाउँछ भनेपछि उसले त्यो लुकेर खानै पर्दैन, त्यो बाबुआमादेखि डाँडा लुकेर पनि खानु पर्दैन होइन। खान पाएको बेलामा भोलि त खान नपाउला भने यत्रो खानु पनि पर्दैन। पाउँछन् भनेपछि त्यहाँदेखि घरमा आमा बाउसँग चिया खाएर चट्ट खान्छन् बस्छन् होइन।
कति आरामले भनिराख्नु भएको छ तपाईँ कि गाँजा खाएर बिग्रिएका अभिभावकहरूलाई कति टेन्सन छ, कसरी सुधार्ने भनेर सुधार केन्द्रमा वर्षौँ वर्ष हालेर चाहिँ पैसा खोलामा बगाइराख्नु परेको छ।
हुँदैन। मैले सुन्नुहोस् न, सुन्नुहोस् त्यो, सुन्नुहोस् न त्यो, सुन्नुहोस् न त्यो के हो भन्दाखेरि प्रतिबन्धित अवस्थामा हो। अहिले रेड लाइट जोन नबनाउँदाखेरि कतिजना नेपालका युवा र वृद्धहरू लुकेर चाहिँ सेक्स गरिरहेछन्। त्यो खुल्ला गर्नुहोस् न, ब्याङ्ककमा जस्तो अन्य देशमा जस्तो रेड लाइट जोन खुल्ला गर्नुहोस् न। उसलाई सेक्स गर्न मन छ भने पैसा बोकेर जान्छन् मजाले चाहिँ एकदम। युरोपमा हेर्नुहोस् त, युरोपमा लाइसेन्स त्यहाँको चाहिँ नगरपालिकाको लाइसेन्स दिएको हुन्छ, उसको स्वास्थ्य परीक्षण।
कहाँ सर अब सबै युरोपको कम्पेयर गरेर हुन्छ, नेपालको समाज पनि त हेर्नु पर्यो।
त मैले भने नि सुन्नुहोस् न, आखिरी हामीले हेर्ने सिक्ने भनेको विकसित मुलुकबाटै हो। यदि त्यसका प्रतिकूल असर छन् भने त्यसलाई न्यूनीकरण गर्नु पर्यो। नेपालको सामाजिक सांस्कृतिक धार्मिक सन्दर्भमा त्यो प्रतिकूल हुन्छ भने त्यसलाई चाहिँ मोनिटरिङ नियन्त्रण गर्ने चाहिँ मेकानिजम बनाउनु पर्यो। तर जुन देशमा चाहिँ आज तपाईँ हेर्नुहोस् न, हाम्रो नेपालमा हिमाल छ, तर हिमालय नभएको अरबमा विश्वको सबभन्दा बढी टुरिस्ट जाने अरबको देशमा हो, जहाँ हिमालय छैन। त त्यसो भए त्यो अरबमा के हेर्न आउँछ नि त मान्छे भन्दाखेरि त बुझ्नु पऱ्यो नि। अनि हामीले पनि त्यही गर्नु परेन। हामी 18 के अरे चाहिँ 8000 के अरे चाहिँ मिटरको चाहिँ हामीसँग 14वटा हिमाल छ भनेर गफ गर्ने, अनि टुरिस्ट चाहिँ आउने रेट चाहिँ नि मलाई एउटा चाहिँ कतारको चाहिँ के अरे देशलाई जित्न नसक्ने भनेपछि अनि हिमाल हाम्रो चाहिँ शक्ति भयो त, त्यो त भएन नि। त्यही कारण हामीले विकसित राष्ट्रहरूले कसरी समृद्धि हासिल गर्छ, आर्थिक समृद्धि होइन होइन।
त्यसबाट सिक्न पर्यो।
अब हाम्रो सडकहरू जति इन्डियाले आफ्ना सडकहरू आफ्ना चाहिँ यो के अरे सञ्चार माध्यमहरूलाई स्तरीकरण गर्दछ, के को स्तर, अन्तर्राष्ट्रिय मापदण्डको आधारमा गर्दछन् होइन। उसका सडकका साइनबोर्डहरू विश्वको कुनै देशमा जसै साइनबोर्ड राख्छ त्यस्तै ढङ्गले राखेका छन् होइन। त्यही कारण हामीले अब चाहिँ कुन मापदण्डमा जानु पर्यो, अन्तर्राष्ट्रिय मापदण्डमा जो चाहिँ हामीभन्दा चाहिँ धेरै शक्तिशाली राष्ट्र भएका छन्। तपाईँ सिङ्गापुर हेर्नुहोस् न, आकारमा नेपालभन्दा सानो हो के अरे, जनसङ्ख्यामा हामीभन्दा सानो हो, तर उसले विश्वको अर्थतन्त्र उसले कन्ट्रोल गरेको छ। किन भन्दाखेरि उसले आफूलाई चाहिँ त्यही ढङ्गले चाहिँ विकसित गरेका छन्। ऊ आलु पनि फलाउँदैन, मकै पनि फलाउँदैन। ऊ चाहिँ उहाँ के अरे स्विजरल्यान्डमा बनेको चाहिँ भेडाको मासु उसले खान्छन्, लन्डनबाट आएको चाहिँ के अरे गोरुको मासु उसले खान्छन्, थाइल्यान्डमा भनेको चामल उसले खान्छन्,
सर यहाँले भन्दै हुनुहुन्छ सरकारले अब गाँजा र लोकल रक्सीलाई त वैधानिकता दिने, अब त्यसमा थप्नु पर्यो गाई गोरुको मासु, त्यो चाहिँ किन
गाई गोरुको मासु पनि। किन भन्दाखेरि तपाईँ अहिले बाटोमा कति गाई गोरु चाहिँ छाडा छर्छन् भन्नुहोस् त।
बेबारिसे?
दुध आफूले गिच्छन्, उसको आमाको दुध गिच्यो गिच्यो 6 महिना पनि पुगेन त्यो बर गोरु चाहिँ छ भने त्यसलाई सडकमा लान्छन्, बिचरा ब्याँ ब्याँ गनाएर कस्तो बेहाल छन् होइन। यो राम्रो कुरा होइन होइन। त्यही कारणले यस्तो छाडा पशुहरू अब तपाईँले चाहिँ नगरेर के गर्ने, तराईमा त्यो बाटोमा छाडेका त्यो बुढी चाहिँ गाईहरू त्यो बहरहरू छट्ट राति ट्रकमा चाहिँ पार भएर पारी भएर पारी भएर सुकुटी भएर आउँछन्, अनि या त फेरि किनेर खानुपर्छ। दार्जिलिङमा अहिले दार्जिलिङका मान्छेहरू उहाँ अमेरिका सिङ्गापुर जाँदाखेरि चाहिँ मान्छेहरूले त्यहाँ सुकुटी चाहिँ यत्तिका यत्तिकै चाहिँ 10-10 20-20 हजारको सुकुटी किनेर लान्छन्। आज हाम्रो गाउँलेहरूले आफ्नै घरमा सुकुटी बनाउनु दिएको भए टुरिस्टहरू कति जान्थ्यो होला भन्नुहोस्, आन्तरिक टुरिस्टहरू। ओहो गोरुको सुकुटी होइन, क्या मिठो बिफ, तपाईँ हामी बिफ स्टेक भन्छौँ, उहाँ चाहिँ के अरे कहाँ कहाँबाट आएको चाहिँ गोरुको मासुलाई त्यो बरफमा राखेर भन्सारबाट चाहिँ बिफ भनेर त नछिराउने, बफ भनेर छिराउने, बफ भनेर भित्र छिरेको भोलिपल्ट त्यो बफको स्टिकर उठाएर अनि बिफ भनेर चाहिँ फेरि सोल्टी होटल बेच्छन् होइन, पानतारे होटलमा बिफ स्टिक पाउँछन्। त्यो स्टिक चाहिँ हाम्रै नेपालकै गाई गोरुको स्टिक भइदियो भने कति आम्दानी हुन्छ भन्नुहोस्, कल्पना गर्नुहोस् न। तपाईँले नेपालको भन्सारमा सोध्नु पर्यो बफको नाउँमा कति बिफ नेपालमा इम्पोर्ट हुन्छन्, आयात हुन्छन् भनेमा त्यो खर्बजन पुग्छन्। त्यो पैसा त कमसेकम नेपालमा रहने भयो नि त। बियरको रूपमा विदेशी पेय पदार्थको नाउँमा कतिजना आउँछन् भन्नुहोस्। अब हाम्रै जाँड रक्सीलाई red label, black label, blue label जस्तो रिफाइन गर्नु पर्यो,
डिस्टिल गर्नु पर्यो होइन।
त्यसलाई त्यस्तो खालको बनाउने खालको।
जस्तो अनि अन्त्य अर्को अब यो विषयमा समग्रमा बोल्यो, होलसेलमा बोलिहाल्यो।
हजुर
अन्तिममा चाहिँ यहाँले त्यो सडकमा रहेका कुकुरहरूको पनि तस्बिर हालेर कोरियातिर निर्यात गरौँ भन्नुभएछ।
ल हेर्नुहोस्, अहिले कुकुर सडकमा कुकुर एक प्रकार समस्या छ। अब सडकभरि सुतिराखेको हुन्छन्, भएन अब झन् बर्खा लागेपछि उनीहरू त्यो किरा फट्याङ्ग्रालाई टोक्दैछ कि के हो, अनि त्यो घाउ सेकाउनुको लागि बिच सडकमा सुतेको हुन्छन्। म अस्ति ताप्लेजुङतिर आएको बाटोमै सुतिराखेको हुन्छन्। अब बन्ध्यकरण गरी हेरी टोपल्यो, कति त्यो बेलामा चाहिँ मारी हेरी टोपल्यो, समाधान त भएन।
पहिला त मार्ने चलन थियो, अहिले मार भने चाहिँ कानुनी उपचार हुन्छ, मार्ने काम त भएको छैन, त्यही भएर सङ्ख्या बढ्ता छैन,
अनि सङ्ख्या अहिले त्यो बन्ध्यकरण गरे पनि समस्या। अब बन्ध्यकरण गरेको कुकुरको तपाईँले आफ्नो समस्या छ। बन्ध्यकरण गरेपछि यति ठुलो चाहिँ वेट उसको बढ्छ, वेट बढेपछि उसलाई गर्मी हुन्छ अनि चिसो भुइँमा सुत्छ, उसको किडनीहरू खत्तम भएर आउँछन् होइन।
रोग लाग्छ त्यसलाई, कमजोर हुन्छ।
त्यो अमानवीय, त्यो जुन जो एउटा दानवीय जुन कुकुर माथि हाम्रोबाट भइरहेछ, यस्तो समस्या अरू देशमा छैन, छ त छैन नि। तपाईँ होइन तपाईँ न्युयोर्क
सडकमा कुकुर देखिए धेरै भयो, अव्यवहारिक भयो, अनि निर्यात गरिदिउँ, समस्याको समाधान हो।
अब के गर्ने त, अब छ नि त, अब के गर्ने भन्नुहोस् न। मैले सुन्दाखेरि त अब कोरियामा पनि कुकुर प्रतिबन्धित भइसक्यो अरे होइन, तर जहाँ कुकुर सेवन गर्छन् त्यहाँ त पठाउनु पऱ्यो,
भियतनाम खाँदो रहेछ, इन्डोनेसिया खाँदो रहेछ, स्विजरल्यान्डमा खाँदो रहेछन्।
अब पठाइदिए हुन्छ होइन। अब उत्पादन भइरहेछ, आया त हुने भयो। काठमाडौँ महानगरपालिकालाई समस्या हुने, नगर के अरे मेयर बालेन शाहको टाउको दुख्ने चिज होइन, त्यसबाट चाहिँ आय आर्जन मेयरको चाहिँ आम्दानी बढ्छ भने त पठाइदिनु पऱ्यो कुकुरलाई पनि। अब कहाँ हुन्छ निर्यात गर्न मिल्छ, पठाउनु पऱ्यो। गाई गोरुको मासु पठाउँ, तङ्बाको चाहिँ कोदोको रक्सीलाई चाहिँ के अरे रिफाइन्ड चाहिँ होइन स्पिरिट बनाएर पठाइदिउँ होइन, सुकुटी पठाइदिउँ, गाँजाको प्याकेटका प्याकेट, इलामको चिया बनाए जस्तै गाँजाको प्याकेटका प्याकेट पठाइदिउँ होइन। किन विदेश जानु पऱ्यो स्वदेशमा? अहिले तपाईँले एउटा फिल्म हेर्नु भने राई माइला चाहिँ गाउँ फर्किएको कुरा, राई माइला समाज, राई माइला गाउँ छोड्नुको मूल कारण के भने उसले जाँड बनाएर चाहिँ पैसा कमाएर छोरालाई टिभी पनि किन्दै थियो होइन, आफ्नो घरको व्यवस्था मिलाउँथ्यो। कुन चाहिँ पुलिसले चाहिँ झ्याप्पा समातिएपछि न विरक्त भएर राई माइला गाउँ छोडेको हो। त्यही कारण यी गाउँमा उत्पादन हुने वस्तुहरूलाई कानुनी प्रतिबन्ध नलागेर एकदम खुल्लाम खुल्ला पेसा व्यवसाय गऱ्यो भने त अमेरिका न्युयोर्कमा गएका चाहिँ मानिसहरूले भन्दा बढी कमाउन थालेछ, को चाहिँ भन्छन् त्यो विदेशमा भएको पनि नेपालमै फर्किन्छ। ओ ए अहिले त उहाँ गाँजा खेती गरेर चाहिँ वर्षमा उसले 2 करोड कमाएको छ भने, ए सुकुटी निर्यात गरेर 40 करोड ऊ ताप्लेजुङको चाहिँ तपाईँले छुर्पी बनाएर खान्छ खाँदैन तपाईँले भन्नुहोस् त? खोकनाको तेल बनाएर हामी खान्छौँ, उयो के भन्छ के अरे दक्षिणकालीको नसपाती भन्छौँ, हेलम्बुको स्याउ भन्छौँ होइन। त्यही कारणले हाम्रो भोजपुरको खुकुरी भन्छ, पाल्पा तानसेनको ढाका भन्छन्, सोलुको हाल ब्रान्डेड छ नि।
सोलुको आलु भन्छ।
ती चिजहरूलाई एउटा राष्ट्रिय स्तरमा नै सरकारले उसलाई ट्याक्स फेरि दिनु पऱ्यो क्या। ल तैँले चाहिँ यसलाई एउटा ठुलो उद्योगको रूपमा सञ्चालन गर्छस्, 100जना चाहिँ के अरे रोजगारी दिन्छस् भने तँलाई चाहिँ यति ट्याक्समा मिना गरिदिन्छु भनेर बनाउनु सुरु गर्छन्।
अब यो स्थानीय तहको उत्पादित वस्तुहरूलाई ब्रान्डिङ गर्दा चाहिँ ठाउँ पनि बन्छ, गाउँ पनि बन्छ, होइन त?
अनि त्यसलाई त्यसको प्रतिरक्षाको लागि के गर्नु पऱ्यो भने विदेशी चिजहरूलाई चाहिँ रोक्न पऱ्यो। के रोक्नु पऱ्यो? त्यो के त्यसमा यस्तो डरलाग्दो ट्याक्स लाउनु पऱ्यो कि प्राइस
आर्यात निर्यातै नगरोस्।
हो। भोलि तुलना त रूपले खानु पऱ्यो भने ए त्यो मलाई चाहिँ 500को बियर खानु भन्दा ए हाम्रो यहाँ कोदोको चाहिँ रक्सी कतै मिठो, एक टोका खायो भने एकदम ठिक्क हुने भने त्यो खान थाल्छ नि। त्यही कारण त्यसलाई अब जस्तै तपाईँको इन्डियामा तपाईँ यहाँबाट चाहिँ म अन्डा निर्यात गर्छु भन्नुहोस् त, तपाईँलाई अन्डा निर्यात गऱ्यो भने तपाईँलाई ट्याक्स लाउँछन्। किन भन्दाखेरि उसैको अन्डा त्यहाँ खपत नभएर चाहिँ यता नेपाल पठाइरहेछन्। त्यही कारण उसका बजार त्यहाँ चाहिँ लोकली उत्पादन हुने वस्तु जुन चाहिँ खपत भइराखेको छैन, उसले निर्यात गर्नुपर्ने ठाउँमा उसले अर्को कुनै वस्तु त्यहाँ कसैलाई आयात गर्छन् भने उसलाई त्यस्तो हेभी ट्याक्स लाउँछ कि त्यो मान्छे त्यहाँ त्यो चाहिँ आयात गरेर व्यापार गर्न सक्दैन। त्यही कारणले मैले अघि नै भने नि, देशको अर्थतन्त्र बलियो बनाउने हो भने स्थानीय जनताले उत्पादन गर्ने चिजहरू, चाहे त्यो मासु होस्, चाहे कृषिजन्य उद्योग होस्, चाहे लत्ता कपडा होस्, अथवा कुनै चाहिँ पेय पदार्थ खाद्य पदार्थ होस्, त्यसलाई औद्योगिकरण गर्नु पर्यो। जबसम्म राष्ट्र औद्योगिकरणमा जाँदैन नि, हिजो तपाईँको चाहिँ नि थाइल्यान्डले चामल निर्यात गर्थ्यो विश्वव्यापी, तर औद्योगिकरणको रूपमा होइन, पुरानै प्रविधिबाट। अब अहिले थाइल्यान्डले कृषिदेखि लिएर विभिन्न क्षेत्रमा औद्योगिकरण गर्यो, वैज्ञानिक उत्पादन सुरु गर्यो। अब मान्छेको टाउकोमा चाहिँ गाईको मल गोबर चाहिँ बोकेर 4 घन्टा हिँडेर घोप्टाएर चाहिँ खेती गर्ने जमाना सिद्धियो अब, बुझ्नु न। अहिले त मान्छे ड्रोनबाट चाहिँ मल छर्न थालिसके, ड्रोनबाट पानी छर्न थाले।
हेलिकप्टरबाट।
यस्तो खालको आधुनिक चाहिँ के अरे विज्ञानलाई प्रयोग गरेर यदि नेपालमा आम जो गाउँ बस्तीमा बस्ने नेपालीहरूको जीवनलाई त्योसँग चाहिँ के भन्ने फ्युजन गराएर अहिले चाहिँ नेपालमा चाहिँ काँक्रा कसरी रोप्छन्, नेपालमा चाहिँ धान खेतीको धान खेती अहिले पनि औद्योगिकरण भएको छैन, अहिले पनि हामी त्यही पुरानो बल्ल ट्र्याक्टर एक दुईवटा भएको छन्, एक दुईवटा चाहिँ त्यो सिँचाइको कुलोहरू राख्दैछन्। तैपनि चाहिँ अरू देशमा जसरी धानको बिउहरू छर्छन्, धान काट्न अहिले मान्छेले मिसिन ल्याइसके। एउटा ट्र्याक्टरले तपाईँको चाहिँ हजारजना मान्छेले गर्ने काम एकै दिनमा गरिदिन्छन्। त्यस हो एकदम।
विज्ञान र प्रविधिलाई प्रयोग गरेर कृषिमा क्रान्ति गर्नको विकल्प छैन नि त।
अनि त्यो क्रान्ति चाहिँ कस्तो भन्दाखेरि सहरमा बस्ने मान्छेको लागि होइनन्, गाउँमा बसेर गाउँमा जुन प्रकारको उत्पादन हुन्छ नि त्यसलाई औद्योगिकरण गरेर सरकारले निःशुल्क चाहिँ प्रविधिको चाहिँ उसलाई सहयोग गर्नु पर्यो। ल तिमीले अब गोरु चाहिँ नि हलो लाएर नजोत्ने, तैँले ट्र्याक्टर लाएर जोत्ने, ल ट्र्याक्टर लाएर जोत्छन् भने यो ट्र्याक्टर किन्नलाई म तँलाई यति पैसा दिन्छु, सिँचाइ यसरी गर्ने। अब त्यसपछि के हुन्छ, उत्पादन त हुन्छ, अब त्यसलाई त्यो उचित बजार त लानु पऱ्यो नि। अब तपाईँलाई बेल्जियममा मैले देखाएको छु, म बलेन शाहलाई यो कुरा मैले भन्न चाहन्छु है। बेल्जियममा कृषकहरूलाई कृषिजन्य उद्योगमा प्रोत्साहित गर्नका लागि बेल्जियमको त्यो नगरपालिकाले के गरेछ भने एक ठाउँमा शनिबार हो कि आइतबार हो उसको खेतबाट ल्याएको ट्रक डाइरेक्ट पार्क गरेर ट्रकमै सामान बिक्री गर्न दिन्छ।
एकैचोटि
अब बालेन शाह एउटा ढोकामा बोकेको सुन्तला बेच्न दिँदैनन्, मुला तेली शाह होइन। कृषकलाई कति प्रोत्साहित रहेछ हेर्नुहोस् त। सरकारले नीति बनाएको छ कृषकको चाहिँ के अरे सिजनल फ्रुट्सहरू नकुयोस्, सिजनल भेजिटेबल्स नकुयोस् भन्नका लागि शनिबारको आइतबार हप्तामा एक दिन अथवा कुनै ठाउँमा 2 दिनसम्म सिधै चाहिँ
हाट बजार जस्तो होइन,
हाट बजारमा लाग्छ, जहाँ कृषकले प्राइभेट कार पनि जान नपाउन उसले आफ्नो सिधै के अरे ट्रक चाहिँ ल्याएर घुमाएर ट्रकमा त्यहाँ राखेर सबैलाई उसले बेच्छन्।
स्टेरिङ घुमाएर गजबले।
तपाईँ अहिले बौद्धमा तपाईँ जानुहोस् त, त्यहाँ हुम्ला जुम्लाका भोटेहरूले चम्पा ल्याएर आउँछन्, कति आया उसले गर्छ भन्नुहोस् न। त्यो एक बोरा चम्पा त्यहाँ बेच्न पऱ्यो भने नगरपालिकाको त्यो प्रहरीले त्यो चम्पै घोप्टाइदिन्छ। एउटा बहिनी त बिचरा चम्पा बोकेर भुइँमा पनि बिछाउनु पाएको तैँले किन बिक्री गरेर चम्पा नै खोजेर फालिदियो। अनि कृषि प्रधान देशमा नगरपालिकाले कृषकलाई उत्साहित हुने काम नगर्ने अनि ठुला ठुला व्यापारीको लागि चाहिँ प्रोत्साहित गर्ने चाहिँ फुटपाथ चाहिँ बढाइदिने, फुटपाथहरूलाई हटाएर फुटपाथ बढाइदिने, कृषिजन्य उत्पादन गर्ने चाहिँ कृषकहरू चाहिँ ठेलामा सामान मकै बेच्छन्, आलु बेच्छन्, उसका चाहिँ ठेला गाडी खोजिदिने काम गर्यो भने त कृषक त सिद्धिन्छ। हेर्नुहोस्।
सर, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।